नमस्कार सबैमा, म डाक्टर तुलसीमा कार्की। यो अक्टोबर महिना चाहिँ विश्वभरि नै स्तन क्यान्सर सचेतना महिनाको रूपमा मनाइन्छ र हामीले पनि अक्टोबर महिनामा विभिन्न शिविरहरू गरेर जनचेतनामूलक भिडियो सामग्रीहरू तयार पारेर यहाँहरूलाई स्तन क्यान्सरबारे जानकारीहरू दिइरहेका छौँ। मैले आज यहाँहरू समक्ष यो स्तन क्यान्सरको रिस्क फ्याक्टर, जोखिमहरू के के हुन्छन् भन्ने बारेमा सानो चर्चा गर्न गइरहेको छु। विश्वभरि नै यो डाटाले देखाए अनुसार 8 जना महिला मध्येमा 1 जनामा चाहिँ स्तन क्यान्सर देखिएको छ। यसका रिस्क फ्याक्टर्सहरूमा चाहिँ यो वंशानुगत हिसाबले आमाबाट छोरीमा, छोरामा सर्ने, छोरामा भन्नाले मैले पुरुषमा पनि यो स्तन क्यान्सर चाहिँ हुन सक्ने सम्भावना हुन्छ। आमापट्टिको साइनोमा होइन, जस्तै आमापट्टिको सानी आमा, ठुली आमा, मामा, हजुरआमा र त्यो सिब्लिङपट्टि चाहिँ स्तन क्यान्सर देखिएको छ भने छोरीमा, छोरामा र उहाँहरूको चाहिँ अर्को पुस्तामा समेत पनि हुन सक्ने सम्भावना रहन्छ। त्यसैले चनाखो हुनुपर्छ। त्यसै गरिकन अलिकति उमेर बढ्दै गएको होइन, 40 देखि 60 वर्षको उमेरमा चाहिँ अलि बढी देखिएको छ। पछिल्लो समय 35 वर्षको महिलाहरूमा पनि देखिएको छ। त्यसै गरिकन एकदमै सानो उमेरमा महिनावारी भएको, लामो उमेरसम्म महिनावारी नसुकेको होइन, भन्नाले ढिला महिनावारी सुकेको, पहिलो बच्चा एकदम ढिला जन्मिएको, स्तनपान राम्रोसँग नगराएको र यो हुन्छ नि अर्को रिस्क फ्याक्टर्सहरूमा चाहिँ यो धेरै रक्सीहरू सेवन गर्ने होइन, त्यसले पनि जोखिम बढाउँछ। मोटोपना धेरै भएको, अनियन्त्रित मोटोपनाहरू भएको महिलाहरूमा पनि हुन सक्छ। त्यसै गरिकन अहिले पछि कस्तो छ भने स्वास्थ्य बिमा छ भन्दैमा अलिकति खोकी लाग्दैमा चाहिँ डाक्टरले प्रिस्क्राइबै नगरिकन एक्सरेहरू गराउने चलन छ नि होइन, डाक्टर साहब एक्सरे गराउनु न भन्ने, एक्सरे गराउन खोज्ने, जथाभावी इन्भेस्टिगेसन गराउने, त्यसले पनि रिस्क फ्याक्टर बढ्छ। एक्सरेले चाहिँ आफ्नो मानिसको शरीरमा कुनै पनि ठाउँमा चाहिँ यो क्यान्सरको कणहरू उत्पादन गर्छ भनेर खोज अनुसन्धानले देखाएको छ। त्यसैले म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, चनाखो रहनुहोला। लक्षणहरू यस्ता कुनै पनि रिस्क फ्याक्टर्सहरू छ भने यहाँहरूले जाँच गर्नुहोला, आफ्नो स्तनको परीक्षण गर्नुहोला र कुनै पनि शङ्का लागेको खण्डमा चाहिँ डाक्टरलाई जचाउन जानुहोला। साथै के भन्न लाग्थ्यो नि बिर्सेँ मैले त। मैले चरणबद्ध रूपमा स्तन क्यान्सर सम्बन्धी विभिन्न जानकारीहरू निरन्तर दिइ नै रहनेछु। हस्, नमस्कार, धन्यवाद। यस्तो भन्ने के भन्ने चनाखो रहनु होला होइन, स्तन क्यान्सरको बारेमा कुनै पनि लक्षणहरू छ, रिस्क फ्याक्टर्सहरू छ, चनाखो रहनुहोला। यस्ता कुनै पनि लक्षणहरू छन्, रिस्क फ्याक्टर्सहरू छन् भने चाहिँ यहाँहरूले आफ्नो स्व परीक्षण गर्ने र डाक्टरलाई जचाउन जाने पनि गर्नुहोला। यो सूचनाहरू, जानकारीहरू एकअर्कामा फैलाउन मद्दत गर्नुहोला भनी भन्न चाहन्छु। धन्यवाद।
त्यो यसरी नै राख्ने।